नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको बैठकमा बुधबार कानूनी पाटोबारे छलफल भएको छ। बुधबार संसद भवन परिसरमा बसेको संसदीय छानबिन विशेष समितिले कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानून आयोग लगायतका पदाधिकारीहरूसँग छलफल गरेको छ। समितिका सभापति सूर्य थापाले कानून स्पष्टता, अधिकार क्षेत्रको बाँडफाँड लगायत विषयमा छलफल भएको बताएका थिए। उनले बैठकमा छानबिनको क्रममा आइपर्ने विविध पक्षका सन्दर्भमा कानूनी प्रावधान लगायतका विषयमा छलफल गरेको बताएका हुन्। बुधबार बसेको बैठकले सहकारी घोटाला प्रकरणमा जोडिएका विषयमा गम्भीर छलफल भएको दावी गरिएको छ। कानून मन्त्रालय र सम्बन्धित मातहतका निकायसँग विषयवस्तु र त्यसको कानूनी विषय खोतल्ने प्रयास भएको समेत बताइएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सहकारी घोटाला प्रकरण सम्बन्धी बनेको संसदीय छानबिन समितिको बैठक बसेको छ। बुधबार बसेको बैठकमा कानून मन्त्री र नेपाल आयोगका सचिवहरूसँग छलफल भएको छ। समितिका संयोजक सूर्य थापाले कानूनी विषयमा गम्भीर छलफल भएको बताएका छन्। 3 महिनाभित्र छानबिन प्रतिवेदन तयार पार्न समितिलाई समय रहेको छ। गृहमन्त्री रवि लामिछाने समेत जोडिएकोले उनीमाथि छानबिन गर्नुपर्ने चुनौती समितिसँग रहेको छ।
एमाले सांसद सूर्य थापाको संयोजकत्वमा रहेको बहुचर्चित सहकारी घोटाला प्रकरण सम्बन्धी बनेको 7 सदस्यीय छानबिन समितिको पाँचौं बैठक सम्पन्न भएको छ। बुधबार बसेको बैठकले सहकारी घोटाला प्रकरणमा जोडिएका विषयमा गम्भीर छलफल भएको दावी गरेको छ। कानून मन्त्रालय र सम्बन्धित मातहतका निकायसँग विषयवस्तु र त्यसको कानूनका विषयमा खोतल्ने प्रयास भएको समेत बताइएको छ। संयोजक थापाले कानूनका जानकारसँग छलफल भएको दावी गरे।
नेपाल कानुन आयोगका सचिव तोयनाथ अधिकारी, नेपाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र नेपाल कानुन आयोगका सहसचिव पाराश्वर ढुङ्गाना उहाँहरू चाहिँ हाम्रो आमन्त्रणमा आउनुभएको थियो। आजको बैठकमा हामीले उहाँहरूसँग भोलि छानबिनको क्रममा आइपर्ने विविध पक्षहरूका सन्दर्भमा कानुनी प्रबन्धहरू, अभ्यासहरू लगायतका विषयमा छलफल गरेका छौँ।
बैठकमा विभिन्न प्रतिवेदनहरू अध्ययन गर्ने काम समेत सुरु भएको छ। समितिलाई दिइएको जिम्मेवारी अनुसार गृहमन्त्री लामिछाने जोडिएको सुप्रिम सूर्य दर्शन सहित 29वटा सहकारीको रकम अपचलनबारे कानुनी विषय अकेलाउने काम भइरहेको बताइएको छ।
अरू आन्तरिक प्रतिवेदनहरू सङ्कलनको काम, विभिन्न खालका अरू आन्तरिक कामहरू समितिले सचिवालयले गर्ने चाहिँ हामीले निश्चय गरेका छौँ र अर्को बैठक असार 10 गते मात्रै हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
यसअघि बसेको समितिको बैठकले कार्यविधि तयार पारेको थियो। समितिलाई 3 महिनामा अन्तिम प्रतिवेदन तयार पार्नुपर्ने समयसीमा रहे पनि पछिल्लो समय समितिको बैठक बस्न नसक्दा आशंका पैदा भएको थियो। प्रमुख प्रतिपक्षले खबरदारी गरेपछि समितिको बैठकले निरन्तरता पाएको छ। साथै छानबिन समितिले प्रमाण सङ्कलन र बाँकी रहेका प्रतिवेदनका लागि ताकेता समेत गरिरहेको छ। यता संसदको प्रमुख प्रतिपक्षले गृहमन्त्री रवि लामिछानेलाई बयानमा बोलाउनु पर्ने बताउँदै आएको छ। समितिको पहिलो बैठक सभामुख देवराज घिमिरेको उपस्थितिमा बसेको थियो भने दोस्रो बैठकले कार्यविधि तयार गर्ने निर्णय गरेको थियो।
दर्शकवृन्द, सत्ता गठबन्धनभित्र देखिएको असन्तुष्टिले प्रधानमन्त्री पुष्पकमल दाहालको वर्तमान सरकारमाथि संकटको बादल मडारिएको छ। सत्ता पक्षबाट बजेटको चर्को आलोचना भइरहेका बेला प्रहरी महानिरीक्षक परिवर्तनको खेल र गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणले दाहाल सरकारमाथि चुनौती थपिएको हो। प्रतिपक्षी दलहरू समेत एक ढिक्का भएका बेला सत्ता पक्षमा देखिएको दरारले प्रधानमन्त्री दाहाल नेतृत्वको वर्तमान सरकारको आयु धेरै लामो नरहेको टिप्पणी हुन थालेको छ।
गत वर्ष फागुनमा नेपाली कंग्रेससँगको सत्ता सहकार्य तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले भनेका थिए, म रहँदासम्म देशमा उथलपुथल भइरहन्छ। त्यसको ठिक 3.5 महिनापछि प्रधानमन्त्री दाहाल आफै उथलपुथलको शिकार हुन सक्ने आकलन गर्न थालिएको छ। सत्ता पक्षबाटै सरकारको चर्को आलोचना भइरहेका बेला पछिल्लो समयमा विकसित घटनाक्रमले प्रधानमन्त्री दाहालमाथि उथलपुथल हुन सक्ने संकेत देखिएको छ। पछिल्लो समय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान आयोगको प्रमुख परिवर्तन गर्ने गरी भित्रभित्रै कसरत गरिरहेको खबर बाहिरिएको छ, जसको संकेत स्वयं प्रधानमन्त्री दाहालले सोमबार नै गरेका हुन्। चितवन पुगेका दाहालले गृहमन्त्रीको नाम नलिइकन आइजिपी परिवर्तन गर्न आफूले नमानेको बताएका छन्। उनले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर ढुक्कसँग काम गर्न आग्रह गरेको बताएका छन्। प्रधानमन्त्री दाहालले कुनै पनि संगठनको नेतृत्व परिवर्तन नहुने समेत बताएका छन्।
मैले अस्तिको दिन मात्रै तिनटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु।
के हो खास कुरा यो चाहिँ?
त्यही स्पिरिटमा उहाँहरूले बाहिर पुगेको हुँदैन।
भनेपछि आइजिपी परिवर्तन हुँदैन।
प्रधानमन्त्री दाहालले प्रहरी नेतृत्व फेर्न भइरहेको प्रयास खुलासा गरेपछि गृहमन्त्री रवि लामिछाने भने दबावमा परेका छन्। आफू मातहतको निकायको प्रमुखहरू परिवर्तन गर्न खोज्दा प्रधानमन्त्री दाहालले रोकेपछि अहिले उपप्रधान तथा गृहमन्त्री लामिछाने असन्तुष्ट रहेको बताइएको छ। उनले आफ्नो पार्टीभित्र सरकारमा रहेर ढुक्कसँग काम गर्न नपाएको गुनासो गर्ने गरेका छन्, जसका कारण केही दिनअघि युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफूहरूले खल्तीमा राजीनामा बोकेर हिँडिरहेको अभिव्यक्ति दिएका थिए।
केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
त्यसो त प्रधानमन्त्री दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा मात्रै होइन, सत्ताको सबैभन्दा ठूलो दल नेकपा एमाले र प्रधानमन्त्री दाहालको बीचमा समेत खटपट देखिएको छ। एमाले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले ल्याएको बजेट माओवादीतिर ढल्किएको भन्दै आक्रोश पोखिरहेको छ। स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीले नै सरकारबाट चित्त बुझाउने ठाउँ नरहेको भन्दै गुनासो गर्ने गरेका छन्। यसकारण प्रधानमन्त्री दाहाल र एमालेको बीचमा दूरी बढेको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। प्रधानमन्त्री दाहाल जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा ल्याउन मन्त्री परिषद हेरफेरको तयारीमा छन्। त्यसका लागि एमाले र माओवादीको तर्फबाट एक एक मन्त्री फिर्ता बोलाउने दाहालको तयारी छ। तर एमाले भने आफ्नो भागको मन्त्री फिर्ता बोलाउन तयार छैन। यसकारण पनि एमाले र माओवादीको सम्बन्धमा दरार देखिने करिब निश्चित जस्तै छ। बरु एमाले अध्यक्ष केपी शर्मा ओलीले परराष्ट्र मन्त्रालयमा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई हटाएर जनमत पार्टीबाट मन्त्री बनाउने प्रस्ताव अध्यक्ष सीके राउतलाई पठाइसकेका छन्। यसकारण पनि एमाले र माओवादीको बीचमा टसल देखिएको छ। माओवादी र एमालेको बीचमा मात्रै होइन, एमाले र रासोपाको बीचमा देखिएको मतभेदले पनि प्रधानमन्त्री दाहाल संकटको संघारमा रहेको बुझ्न कठिन छैन। पछिल्लो समय रासोपाका नेताहरूले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा छानबिन हुनुपर्ने आवाजहरू उठाइरहेका छन्, जुन कुरा एमाले अध्यक्ष ओलीलाई पटक्कै मन परेको छैन, किनकि गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा ओलीको नाम समेत मुछिएको छ। यसरी हेर्दा प्रधानमन्त्री दाहाललाई सत्ता जोगाउन हम्मे हम्मे नै देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री दाहालले फेरि उथलपुथल गर्न सक्ने आकलन गरिन्छ। तर प्रधानमन्त्री दाहाल भने उथलपुथल गर्ने गरी अहिले नै बेला नभएको बताउँछन्।
भएको छैन, केही हुँदैन, यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ।
2079 साल मङ्सिर 4 गतेको आम चुनावपछि प्रधानमन्त्री दाहाल प्रधानमन्त्रीको कुर्सीमा छन्। यो 1.5 वर्षको अवधिमा सत्ता जोगाउन प्रधानमन्त्री दाहालले अनेक हत्कण्डा अपनाइरहेका छन्। फेरि एकपटक सङ्कटमा फस्नै लागेका प्रधानमन्त्री दाहालले अब कुन दिन उथलपुथल गर्ने हुन् त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, प्रधानमन्त्री दाहालले प्रहरी नेतृत्व फेर्ने भइरहेको प्रयास खुलासा गरेपछि गृहमन्त्री रवि लामिछाने भने दबावमा परेका छन्। आफू मातहतको निकायको प्रमुखहरू परिवर्तन गर्न खोज्दा प्रधानमन्त्री दाहालले रोकेपछि अहिले उपप्रधान तथा गृहमन्त्री लामिछाने असन्तुष्ट रहेको बताइन्छ। उनले आफ्नो पार्टीभित्र सरकारमा रहेर ढुक्कसँग काम गर्न नपाएको गुनासो गर्ने गरेका छन्। जसकारण केही दिनअघि युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफूहरूले खल्तीमा राजीनामा बोकेर हिँडिरहेको अभिव्यक्ति दिएका थिए। हवस् त आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।